लौ खत्तम।
आफन्त गाउँका मान्छे आएर बुढीलाई कारबाही गर्लान् भनेको त कारबाहीको त क पनि उच्चारण गरेनन्। ठिकै छ, तर म यसको बदला नलिई त कहाँ छोड्छु र। बुढो, आज त तिहारको दिन, अच्छा तिहारको टिकाको दिन है। तपाईँको दिदीहरू पनि आउनुहुन्छ होला है टिका लाउनलाई?
खोइ आउनु पर्ने, तिमी पनि अब माइत जाऊ नि त। सेल हिजो पकाएको छँदैछ, केरा आफ्नो बारीको छँदैछ। यसो पसलमा जाऊ, भाइ मसला किन्नु अनि जानु।
म जाँदिनँ माइत, मैले दाइलाई यहीँ बोलाएको छु। श्याम दाइ हाम्रै घरमा आउँछु भन्नुभएको छ।
भइहाल्यो नि, श्याम भिनाजु आउने भयो त। बरु यसो गर, तिमीलाई के के चाहिन्छ भाइ मसलाहरू सबै पसलमा गएर किन।
छोरा, आज यसो दिदीहरू आउँछन् होला, खानेकुराको व्यवस्था गर्न पाए हुन्थ्यो।
म गरिहाल्छु नि खानेकुराको व्यवस्था, हजुरले किन चिन्ता लिनुहुन्छ?
होइन होइन, खाना त आमाले बनाइहाल्नुहुन्छ नि, तिमी पसलमा गएर किनमेल गरेर आऊ न, फेरि टिका लाउन ढिला हुन्छ के।
जाऊ न त जाऊ, पसल गएर यसो केही किनमेल गरेर लिएर आऊ। लाउ पैसा, के के चाहिन्छ किन।
होइन आमा, खानासाना म तयार गर्छु, छोरालाई दिनुहोस् न पैसा, उहीँ जानुहुन्छ पसल।
खै ल्याउन त आमा पैसा, म किनेर ल्याइहाल्छु नि।
तँलाई के के किन्ने थाहा हुँदैन क्या, बुहारीलाई लिएर जा किनमेल गर्नलाई, म घरमा यसो भात तरकारी पकाउँछु।
होइन होइन, मेरो अरू नै काम छ। अब म नराम्रो हेर्दा नि हेर्दिनँ, नराम्रो सुन्दा नि सुन्दिनँ, नराम्रो कहिले पनि गर्दिनँ। जाम बुढा, तिमी र म।
दिदी कतिखेर आउनुहुन्छ त बुढा टिका लाउन?
दिदी यता आउने होइन बुढी, म उतै जान्छु टिका लाउन टाइम मिलाएर।
किन र बुढा दिदीलाई यता नबोलाएर हजुर उतै जान लाग्नु भएको? दिदीलाई हाम्रै घरमा बोलाउनु भएको भए हुन्थ्यो नि।
यो कोरोनाको कालमा उमेर पुगेको दिदीलाई बाहिर नहिँडौँ भनेर नि।
कुरा त हजुरको ठिकै हो, तर आफ्नै घरमा बोलाएको जस्तो हुँदैन नि बुढा।
दिदीको घरमा भान्जी बुहारी र दिदीको त्यति राम्रो सम्बन्ध रहन्छ, यसो गएर भान्जा र भान्जी बुहारीलाई राम्रोसित सम्झाइदिउँ कि भन्ने लागेको के।
भो भो बुढा, उनीहरूको घरको कुरो हामीले धेरै चासो राख्नु राम्रो होइन।
म पनि आफ्नै घरभित्रको मान्छे त हो नि, मेरो दिदी आफ्नै दिदी, दिदीको छोरा बुहारी।
हेर बुढा, हामीले धेरै चासो लियौँ भने शङ्का हुन्छ। हाम्रो लागि दुवैजना बराबरी, दिदी पनि उत्तिकै, भान्जी बुहारी पनि उत्तिकै।
होइन, केही न केही नभई त दिदीले त्यत्तिकै भान्जी बुहारीले त हान्न नपर्ने।
हुँदै बुढा, उनीहरू मिलिसकेका छन्, फेरि हजुर गएर त्यही कुरो कोट्याउनु भयो भने आगोमा घिउ थपे जस्तो हुन्छ।
हुन त हो, तर मेरो मन मान्दैन, के गर्नु?
मन त मेरो पनि कहाँ मानेको छ र बुढा, आफ्नो मनलाई आफैले बुझाउने हो। मेरो कसम खानु त पहिला, त्यहाँ गएर यो कुरो गर्दिनँ भनेर, अनि मात्रै दिदीको घर जानु।
ल ल, म झगडाको कसम कुरै गर्दिनँ के, म अहिले गएँ। हस्।
टिका लगाएपछि छिटो फर्केर आउनु नि, म पनि एक्लै हुन्छु यहाँ घरमा।
हस् हस् हस्।
सूचना सूचना सूचना, यो तिहारमा जुवा तास नखेल्नु। मदिरा सेवन गरेर झै झगडा नगरौँ। कोरोनाको कारणले धेरैजनाको हुलमा देउसी भैलो नखेलौँ। देउसी भैलो साँझको 7 बजेसम्म मात्रै खेलौँ। सूचना सूचना सूचना।
होइन, के को सूचना हो नानी?
यहीँ लेखेको छ त, पढ्नुहोस् न।
यसो लौ, खोइ पढ त।
सूचना सूचना सूचना, यो तिहारमा जुवा तास नखेल्नु, मदिरापान गरेर झगडा नगर्नु, कोरोनाको कारणले धेरैजनाको हुलमा देउसी भैलो नखेल्नु, देउसी भैलो साँझको 7 बजेसम्म मात्र खेल्नु, पटक्का बन्दुक आदि नपड्काउनु। सूचना सूचना सूचना। यही भिनाजु।
अब हजुरहरू त बुझ्ने मान्छे, बुझिहाल्नुभयो। अब नबुझ्नेलाई पनि बुझाउनु पर्यो नि त। ल जाउँ बुढा। सूचना सूचना सूचना, यो तिहारमा जुवा तास नखेलौँ, मदिरा पान गरेर।
यो चाहिँ यिनले एकदमै राम्रो काम गरिन् है। कोही कोही चाहिँ जुवा तास खेल्ने तिहारमा, अनि कोही कोही मदिरा सेवन गरेर एकदमै झैझगडा गर्ने, जुत्नी बाज्ने। अब कोही कोही चाहिँ देउसी खेल्न आउने अनि यति चाहियो उति चाहियो भनेर भन्ने। राम्रो गरिन्।
यो चाहिँ राम्रो काम हो है।
यो काम त एकदम राम्रो गरेको हो नि भिनाजु, समाजसेवातिर लागेछिन्। अनि अस्ति त्यो सासूले कुटी भन्दै निलाम लिएर आउँदा त ठिक्क पऱ्यो भन्नुहुन्थ्यो त तपाईँ।
हेर साला बाबु, यहाँ कसले कतिखेर के काम गर्छन् भनेर भन्नै सकिँदैन। अब एकदमै बुहारीलाई टिप्पा लिन्थिन्, त्यही भएर त मैले पिटे ठिकै भयो भनेर भने नि। अब यस्तो राम्रो काम गरिसकेपछि त यिनलाई समाजसेवी भन्नु परेन त मैले।
अब चाहिँ यिनले झगडा गर्दिनन् होला।
भिनाजु, यिनको यो काम हेर्दा त मलाई यिनी राम्रै मान्छे हुन् जस्तो लाग्यो है। अब त यिनले झगडा गर्दिनन् होला।
अब वनको बाघले गाई बाख्रा वस्तु भाउ नखाइदियो भने मान्छेलाई पनि केही पनि गरेन भने त राम्रो नि। तर के गर्नु, मौका पर्ने बित्तिकै झम्टिनलाई छोड्दैन। के थाहा यो पनि त्यस्तै हो किन, झम्टिनुभन्दा पछाडि दुई कदम पछाडि सरेर अनि फेरि एकदम आनन्दले बसेर झ्याप्प पार्न लाग्यो हो कि।
सूचना सूचना सूचना, यो तिहारमा जुवा तास नखेलौँ, मदिरा पान गरेर झै झगडा नगरौँ। कोरोनाको कारणले धेरैजनाको हुलमा देउसी भैलो नखेलौँ। देउसी भैलो साँझको 7 बजेसम्म मात्रै खेलौँ। पटका बन्दुक आदि नपड्काउँ। सूचना सूचना सूचना, जुवा तास नखेलौँ, मदिरा पान गरेर झै झगडा नगरौँ। सूचना सूचना सूचना, सूचना सूचना सूचना, सूचना सूचना सूचना, यो तिहारमा जुवा तास नखेलौँ, मदिरा पान गरेर झै झगडा नगरौँ। कोरोनाको कारणले धेरैजनाको हुलमा देउसी भैलो नखेलौँ। देउसी भैलो खेल्ने समय बेलुकाको 7 बजेसम्म मात्रै। पटका बन्दुक आदि नपड्काउँ। सूचना सूचना सूचना, सूचना सूचना सूचना, सूचना सूचना सूचना।
होइन बहिनी, के भन्या तिमीले यस्तो?
ए दाइ पो आइसक्नु भएछ। नमस्ते दाइ।
नमस्कार नमस्कार। होइन, यस्तो ज्ञानगुणका कुरा सूचना गर्नुपर्छ भनेर कसले भन्यो तिमीलाई?
मेरै मनले भने दाइ, अरू कसले भन्छ र? यसो सोचेको गाउँ समाजमा राम्रो काम कसरी गर्ने भनेर यो तिहारमा यस्तै ठिक होला जस्तो लाग्यो, त्यही भएर यस्तै गरेको दाइ।
एकदमै राम्रो काम गर्यौ बहिनी। यो सूचना दिने काम चाहिँ मलाई पनि साह्रै मन पर्यो।
दाइलाई भोक लागिसक्यो होला, जाम दाइ जाम, घरमै जाम।
छैन भोक लागेको, खाजा खाएरै आएको। टाढाको बाटो भए पो, 15-20 मिनटको बाटो।
15-20 मिनटको बाटो भएर के गर्नु दाइ, काम नपरी भेट हुँदैन। यस्तै बेला त हो नि भेट हुने, दसैँमा तिहारमा।
मलाई चाहिँ एकदमै घाटा भयो के, अब दोहोरो साइनो एउटै घरको।
घाटा?
घाटा त हो नि। अब दसैँमा ससुराली गइन्थ्यो, तिहारमा बहिनीको घर आइन्थ्यो, अब दुवै साइनो एउटै घर भएपछि घाटा भएन त?
ए मैले त के घाटा भएछ भनेर दङ्ग परे। अनि मैले गरेर घाटा भयो त? तपाईँहरूले नै त बे गरेर दिनुभएको नि, केटो सोझो छ, घर राम्रो छ भनेर।
त्यो त हो नि, अब त्यतिखेर त्यही कुरा ठिक लाग्यो। अब अहिले बहिनीको घर पनि आफ्नो ससुराली पनि एकै ठाउँ हुँदा साह्रै नमजा लागिरहेछ मलाई।
लु लु जाम, अहिले ढिला हुन्छ फेरि। तिमी यो यहीँ राख, केही किनमेल गरेर घर जाँदै गर, म सूचना भन्दै आउँछु नि दाइसँग। म सूचना भन्छु, दाइ यो बोकिदिनु है।
हस् हस् बहिनी हस्।
सूचना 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 सूचना, यो तिहारमा जुवा तास नखेलौँ।
आमा ल, यसमा टिकाको सारदान सबै ल्याइरहेको छ मैले, सामान चाहिने सामान जति। म चाहिँ टाउको नुहाएर आउँछु है एकछिन।
ए छिटो नुहाइहाल, दिदीहरू नि आउने बेला हुन लाग्यो, अब टिकाको साइत पनि हुने बेला हुन लागिसक्यो।
अनि आमा खाना चाहिँ पाक्या हो त? आमा भरे देउसी खेल्न जान्छु है म, भरे साथीहरूले देउसी खेल्न जानुपर्छ भनेको छन्।
अब बुहारीलाई सोधेर जा न, मलाई किन सोध्छस्? मैले तँलाई नजा भन्छु र?
ह्या तेरिका, बुहारीलाई त म भनिहाल्छु नि। ल म नुहाउनु गएँ है आमा।
ल ल छिटो जा। ए
नमस्कार आमा।
भागी माने भाइ।
यसो कोसेली लिएर आएको छु तपाईँलाई।
ए भित्र हिँड न, भित्र भित्रै बसेर कुरा गरौँ। आऊ।
आमा म एकछिन घाम तापेर आउँछु है, जाडो जाडो छ।
हिँड न हिँड, भित्रै बसौँ।
एकैछिन घाममा बसौँ भनेको। खोइ त आमा, भाइ बुहारी देख्दिनँ त।
बुहारी बाहिर गइछिन्, भाइ नुहाउनु गएको छ, छिट्टो आइज है नुहाएर भनेको छु मैले।
बुहारी माइत गएनन्?
ज्वाइँलाई पनि यहीँ बोलाइछन् अरे, अब एकछिनमा आइपुग्नुहुन्छ होला।
हिँड्नु नि त हिँड्नु, म भित्र नगइकन हजुर भित्र जानु भएन।
दिदी नआउनु भइहाल्यो।
भिनाजु मलाई यो तिहारको बारेमा केही भनिदिनु न, केही आउँदैन।
म टिका लाउने व्यवस्था मिलाउँदै गर्छु, सालो भेना गफ गर्दै गर्नुहोस् है।
मलाई पनि के थाहा छ र भन्नु, खासै मलाई पनि थाहा छैन नि। अब अलिअलि थाहा छ, फेरि मिल्छ कि मिल्दैन।
किन र भिनाजु, मिल्न पनि सक्छ नमिल्न पनि सक्छ भने तिहार भन्ने ठ्याक्कै यो हो भन्ने छैन र?
मलाई पो थाहा छैन भने त साला बाबु, अरू मान्छेलाई त थाहा हुन पनि सक्छ नि। जस्तै दसैँकै कुरा गरौँ न, कोही राम भगवान्ले चाहिँ रावणलाई मारेर विजय प्राप्त गरे भएपछि दसैँ मनाएको भन्छन्। अब कोही चाहिँ दानवले चाहिँ हार खाएर देवीले चाहिँ जित गरे भएर यो चाहिँ विजय उत्सव मनाएको भनेर भन्छन्। अब रामले मारेर गरे हो कि अब यता देवीले मारेर गरे हो कि, अब दसैँ त दसैँ हो, ठ्याक्कै त भन्न सकिएन नि त।
दसैँमा चाहिँ टिका र जमरा नभई नभए जस्तो तिहारमा चाहिँ के के चाहिन्छ भिनाजु? जसरी दसैँ मनाउन सुरु भयो अनि यो तिहार मनाउन चाहिँ कसरी सुरु भयो भिनाजु, अनि यसमा के के चाहिने रहेछ?
अब किताबै पछिको भनाइहरू फरक फरक छ साला बाउ। अब कोही भन्छन् बलि राजाले सुरु गरे हो भन्छन्। अब हिन्दू धर्मको शास्त्रमा चाहिँ के लेखिया छ रे भने सूर्यको छोरा यमराज चाहिँ आफ्नो बहिनी यमुनाको घरमा आएर 5 दिन बसेको रे, त्यसलाई चाहिँ यमपञ्चक भनिन्छ रे। पहिलो दिन चाहिँ काग तिहार, अनि कुकुर तिहार, त्यस पछाडि गाई तिहार, अनि गोरु तिहार, अनि भाइ टिका। अब त्यसै हो भने त्यही मान्नु पर्यो, होइन यो फरक फरक तरिकाको भएपछि अब कुन हो कुन हो नि सबै त मलाई पनि थाहा छैन।
अनि सामान चाहिँ के के चाहिने त भिनाजु?
धेरै चिज छ हो साला बाबु। अब दियो कलश चाहियो, गणेश चाहियो, अनि अष्ट चिरञ्जीवीको यो प्रतिमा पनि चाहियो, अनि दुबोको माला पनि चाहियो, सयपत्रीको माला चाहियो, सप्तरङ्गी टिका चाहियो, सबै धेरै चिज चाहिन्छ। सेलरोटी, मेवा, मिष्टान्न धेरै चिज चाहिन्छ यसलाई। साला बाबु त्यहाँ दिदीसँग यसो टिका लाउँदै गर्नु, म यसमा टिका लाएर म पनि आउँछु है।
ल ल ल।
खानेकुरा ठिक होला है।
यो तिहारमा जुवा तास नखेलौँ, मदिरा पान गरेर झै झगडा नगरौँ। कोरोनाको कारणले धेरैजना देउसी भैलो नखेलौँ। देउसी भैलो खेल्ने समय बेलुकाको 7 बजेसम्म मात्रै।
सूचना सूचना सूचना। दाइ एकैछिन बस्दै गर्नु, म स्पिकर भित्र राखेर आउँछु है।
एउटै घरमा दोहोरो नाता हुँदा चाहिँ झगडा पर्दा साह्रै गाह्रो हुँदो रहेछ। बहिनीको पक्ष लिउँ भने सासू रिसाउने, सासूको पक्ष लिउँ भने बहिनी रिसाउने।
दाइ बस्नु न यसमा सजिलो गरी।
बस्ने त फुर्सदै छैन नि, बरु यसो गर न, मलाई टिका लगाइदेऊ, म गइहाल्छु।
दसैँमा जस्तो केही पनि नखुवाई पठाउँछु त हजुरलाई, यो त तिहार हो नि दाइ।
खाना त जहिले आएर खाए पनि भइगयो नि, आजै खाइसकेर जानुपर्ने हो र?
दाजु आज तिहारको भाइटिका हो। आज दिदीबहिनीले भनेको दाजुभाइले जसरी पनि मान्नुपर्छ।
आज मात्र तिमीले भनेको कुरा जहिले पनि मानेकै छु नि, तिमीले भनेको कुरा के मानेको छैन र?
मान्नु भएको छ, त्यही पनि भन्या नि, आज त जे भने पनि दिदीबहिनीले भन्ने हो, दाजुभाइले त सुन्ने मात्रै हो।
खोइ त घरबाट कोही निस्किँदैन, कोही हुनुहुन्न कि क्या हो?
सबैजना भित्रै हुनुहुन्छ, पहिला हामी टिका लाऊँ न।
म त भित्र टिका लाउँदिनँ है, मलाई बाहिरै लगाइदेऊ।
बाहिरै यहीँ लाउने हो।
भइहाल्छ नि, यहीँ हुन्छ, ल लगाइदेऊ।
हुन्छ दाइ, बस्दै गर्नु, म टिकाको सामानहरू लिएर आउँछु। बरु यहाँनिर बस्नु न है, म छेक्ने सामानहरू लिएर आउँछु। अनि दाइ भयो, हजुर खानुहोस्।
जाऊ त नानी, एउटा झोला ल्याइदेऊ त यो राख्नलाई।
हुन्छ हुन्छ दाइ।
दाइ यसैमा हाल्नुहोस् है, म हालिदिन्छु नि, बोकाउनुहोस् त। के गर्नु दाइ, बस्नु भएको भए हुन्थ्यो, जानै हतार भयो हजुरलाई।
खोइ त आमा आउनु भएन, आजलाई म गएँ ल।
हुन्छ दाइ, बिस्तारै जानु है।
तैँले मलाई टिका लगाइदिन रहेछ नि, म आफै लगाएर आएको।
मैले त भुसुक्कै बिर्सेछु।
घरमा जस्तो रमाइलो भएन है भाइ।
रमाइलो त हुने होइन के दिदी, आफैले मान्ने हो।
दिदी भएको भए झन् अझै रमाइलो हुन्थ्यो होला।
तपाईँ हुँदा पनि रमाइलो भइरहेछ मलाई त।
दिदी त उतै काम गर्न लाग्नु भयो अरे फेरि।
के भयो त, झन् राम्रो भयो नि, पैसा कमाउँछिन् पठाउँछिन्।
ल आइज हिँडौँ, तर म उता घुम्न जाम्ला, फोटोसोटो पनि खिचौँला, हल्का रमाइलो हुन्छ कि। आइज।
भिनाजु र म त देउसी खेल्न जाने हो।
देउसी खेल्न जाने भाइ? म पनि जान्छु ल सँगै।
हुँदैन हुँदैन, केटी मान्छे जानु हुँदैन।
म त जाने हो।
नरिसा नरिसा, जा केराले पुगेन, सेल पनि लिएर आइज।
ल खा, कति खान्छ क्या खन्चुवा?
तिहार हो, खानै त पर्यो नि। ल सेल्फी खिचौँ।
नौटङ्की हेर न यसको। ल दाँत देखा खिच्छ।
दिदी, यो थालको मसला र सेल चाहिँ भान्जा भान्जीलाई बाँडिदिनुहोस्, आफू पनि खानुहोस् है।
हुन्छ।
अब यो स्याउ र केरा चाहिँ म लिएर जान्छु, प्लास्टिकको झोला दिनु न मलाई।
ए छ होला मसँग यहाँ।
दिनु न त। मेरो चप्पल त्यता पर दिदी। ल है दिदी, नमस्कार, भान्जा भान्जी पनि सबैलाई।
ल बिस्तारै जाऊ है बाबु।
हस्।
कहिले कहिले सम्झिँदै गर्नु।
तिमी त हो नि, तिमी त तिमी, को तिमी? ए तिमी नजिस्क है सरोज।
यसो चेक गरे नि चिन्छौ कि चिन्दिनौ भनेर, तर सरोज भनिहाल्यौ।
अनि सरोजलाई सरोज नभनेर के भन्ने त?
मेरो प्रिय, मेरो बाबा, मेरो मुटु भनेको भए म अहिलेसँग मायाले तिमीलाई आँखा छोपिएर बसेको हुन्थेँ नि।
ए मैले त्यसो पो भन्नुपर्ने हो? मेरो आँखा छोप त, म फेरि भन्छु। इस भन्छु। छोड न छोड सरोज। ए छोड न के?
जहिलेसँग अघि भनेको कुरा भन्दिनौ तबसम्म छोड्दिनँ। मलाई यहाँ कस्तो आनन्द आइरहेछ।
ए छोड न छोड के प्लिज।
के भन्छु भने के अघि मैले बुझिनँ। नभनेसँग छोड्दै छोड्दिनँ।
ल ल म भन्छु के भन्ने रे सरोज?
तिहारपछि मेरो घर जान्छौ कि जाँदिनौ?
जान्छु नि सरोज। इस जान्छु।
भागेर कहाँ जान्छौ मछली, मेरै ढडिया त हो नि।
ए बुढा आइपुग्नु भयो, बस्नुहोस् न।
आएँ, टाढा होइन, दिदीले टिका लगाइदिइहाल्नुभयो, फनक्क फर्केँ आइहालेँ।
केही भन्नुभयो र बुढा दिदीले?
खै के के भन्नुभएको थियो, मैले त सम्झेको यही मात्रै हो।
झगडाको कुरा पनि उठ्यो कि?
अनि कुरा केही नगर्नु भने होइन त?
ए म एउटा थाल लिएर आउँछु है बुढो।
थालमा राख्ने? सेल चाहिँ मैले घरमै छ भनेर ल्याइन हो बुढी।
जा नानी, भाइलाई टिका लाउने बेला भयो, टिकाको सामान लिएर आइज।
होइन आमा, म ल्याइहाल्छु नि, दिदीलाई किन भित्र बाहिर गएर दुःख दिने?
दुवैजना मिलेर ल्याए त भइगयो नि।
त्यही त भने।
हुन्छ हुन्छ दिदी,
हुन्छ जाऊ जाऊ।
सुख शान्ति होस्, घरमा राम्रो होस्, शान्ति होस्, अनि कहिल्यै झगडा नहोस् घरमा।
अब हाम्रो घरमा कहिले झगडा पर्दैन। तपाईँले यो घरमा झगडा परेको कहिले सुन्नै पर्दैन दिदी।
यिनले भनेपछि सकिहाल्यो नि। म त कहिले झगडा नि गरेको छैन, गर्न नि नपरोस्।
म कहिले न्यु खोजेर झगडा गरौँ न त, मलाई भगवान्ले कहिले त्यस्तो बाटो नदिउन्।
हामीलाई त आमाको, भाइ बुहारीको, माइतीमा सबैजनाको राम्रो सुन्न पाए राम्रो हुन्थ्यो।
लु म खाना पस्किन्छु, हजुरहरू हात धोएर आउनु है।
तिमीलाई ज्वाइँले केही भन्नुहुन्छ कि छोरी? मलाई त डर लागिरहेछ।
केही भन्नुहुन्न आमा, मैले भनेरै आएको हजुरको ज्वाइँलाई।
हिँड्नु न आमा, भित्र खाना पसिसक्यो होला।
जाउँला नि छोरा, अब त्यही भात खान बाहेक के काम बाँकी छ र?
अरू काम के छ र आमा? त्यो भात खाने, भाँडा माझ्ने, त्यही त हो नि, म पनि सहयोग गरिहाल्छु।
म त खाएर देउसी खेल्न जानु छ, साथीहरू 5 बजे जाने भन्थे।
आ छोरा, यस्तो भिडभाडमा त्यो कोरोनाको बेलामा देउसी खेल्न जानु पर्दैन। अब भिडभाडमा पनि नजानु भनेर रेडियोले फुक्या फुकै छ।
म पनि आज यतै बस्ने हो भाइ, यसो सुख दुःखको कुरा गरेर बसौँ न।
मलाई गएन भने त साथीहरूले मारिहाल्छन्, मैले साथीहरूलाई आउँछु भनिसकेको छु।
ल खै त हजुरहरू आउनु भा, उसो त बिहान पकाएको भात चिसो भइसक्यो। ल छिटै आउनु है।
जाउँ न त जाउँ, खान जाउँ। दसैँमा त त्यति रमाइलो लागेन, अहिले तिहारमा त रमाइलो लागेको छ।
दसैँमा त मेरो कारणले पनि नरमाइलो लाग्यो होला है आमा।
म त भात खाँदिनँ है आमा, बरु एकछिन तपाईँको ओछ्यानमा गएर पल्टिन्छु।
अलिकता खान छोरा, हिँड।
भर्खर त यी सेलरोटी खाँदैछु, म त एकछिन गएर आराम गर्छु।
खोइ त चालचुल छैन, मान्छे छैन क्या हो?
हामी पनि नाउँ भने त हो नि, तपाईँ मान्नु भएन। लक्ष्मी दिदीलाई ल्याइएन कि हामी पनि जाउँ नखेलौँ।
हात्तेरिका, म बोलाइहाल्छु नि त्यो घरमा। के भयो? जो जो हेर्नु। हस्पिटल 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 लैजाउँ। आउनु, दौडाएर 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 दौडाएर।
खतमै भयो नि मेरो भाइ,
मेरो छोरा तिमीलाई के भयो?
गाउँघर बस्ती मिली ठुलो ठाउँ बन्छन्, दुई पैसाको काम छैन आफै ठुलो भन्छन्। जे गरौँ जसो गरौँ कसलाई मतलब छैन, देशको विकास नगराउने त्यो नेता होइन। जसले जे भने पनि भन्छन् लौ खतम, त्यसैले त हाम्रो देश बिग्रिनै भयो लौ। खतम खतम लौ खतम, आयो लौ खतम, लौ खतम लौ खतम, आयो लौ खतम,
लौ खतम।